Good morning, welcome back to my YouTube channel. नयाँ दिन नयाँ सुरुवात। फिलहाल अहिले म उठेको छु अनि आज चाहिँ मेरो लन्ड्री गर्नु छ, कपडा धुनु छ। म अब फिलहाल कपडा भिजाएको छु, कपडा धुन्छु। अनि सोचेको थिएँ घाम धेरै लाग्छ होला भनेर, तर लागेन फिलहाल चाहिँ। तैपनि अब भिजाइहालेँ मैले, धुनु चाहिँ परिहाल्छ। अब छोड्नु मिलेन, धोइहाल्नुपर्छ। सक्नुहुन्छ मैले कपडा अलमोस्ट धुँदैछु फिलहाल। जुडेरहनु होला मैसँग। म यो कपडा धोइसक्छु अनि त्यहाँबाट के गर्छु भन्ने कुरा अनि गरौँला। मैले एउटा स्कुटी किनेको थिएँ गाइस, अनि त्यो स्कुटी मैले चलाएँ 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 अनि मैले अघि लाइक अलिक अघि क्या यस्तै भएको थियो होला 4 महिना 5 महिना कुदाएँ। त्यहाँबाट एउटा दाइले भन्यो म किन्छु भन्यो क्या। अफकोर्स अब म त बसी त राख्दिनँ, त्यही भएर मैले चाहिँ त्यो स्कुटी बेचिदिने निर्णय गरेको थिएँ। अनि मैले दिएँ पनि, अनि मैले दिएँ। अनि दिए पछाडि त अब उसले त अफकोर्स उसलाई चाहिरहेको थियो, उसले लग्यो। अनि लगे पछाडि उसले भन्यो भाइ म एकबार काठमाडौँ गएर आउँछु अनि मात्रै पास गर्छु गाडी भनेर भन्यो क्या। मैले ल नि त अब चाहिँ गाउँकै हो, चिनेकै हो, काठमाडौँ गएर आउँछ अनि पास गर्छ भनेर मैले गाडी दिएँ। लिटरली गाइस यहाँ पानी पर्दैछ, म कन्टिन्यू गर्छु। गाइस यहाँ पानी आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ म बाटोबाट, यो बाटोबाट यसरी हिँड्दाखेरि पानी आयो अनि सिधै यहाँ आएर बसिरहेको छु गाइस, देख्न सक्नुहुन्छ। Nothing to do, cannot do anything. मैले त्यो स्कुटी बेचिदिन्छु भनेर सोचेँ। अनि त्यहाँबाट एउटा मान्छे भेटाएँ क्या हाम्रो गाउँबाट अलिक मासतिरको गाउँको। अनि त्यो दाइले भन्नुभयो म किन्छु भाइ, देऊ म लान्छु स्कुटी भन्नुभयो। अनि उहाँले मलाई पैसा चाहिँ दिइहाल्नुभयो क्यास। अनि भन्नुभयो भाइ अहिले पास गर्न म भ्याउँदिनँ, म काठमाडौँ गएर आउँछु अनि पास गर्छु भनेर भन्नुभयो। अनि मैले भने ओके छ त दाइ, चिनेकै मान्छे हो भनेर मैले त्यही सोचेर मैले गाडी दिएँ। अनि त्यो गाडी दिएको अझै अहिले अलमोस्ट 2 महिना हुन आँटिसक्यो गाइस। लाइक पास गर्नुको लागि मैले पहिले चाहिँ फोन गरेँ धेरैचोटि, उसले ल हुन्छ भाइ म आएर भन्नुभयो, ऊ आउनु पनि भयो। त्यहाँबाट अहिले चाहिँ ऊ यहाँ घरमा आइसकेपछि चाहिँ फोनै उठ्न बन्द भइसक्यो क्या गाइस। अनि दुई तिनचोटि कल गरेँ मैले, उठेन फोन। लास्ट टाइम चाहिँ मैले फोन गर्दाखेरि मसँग अहिले पैसा छैन, अनि के अरे अहिले मसँग पैसा छैन भाइ, अलिक दिनमा पास गर्छु भने जस्तो कुरा गर्नुभएको थियो। अहिले कल गर्दा कलै उठ्दैन। त्यही भएर चाहिँ म लिटरली वहीँ जानु आँटेको, त्यो दाइको घरमै। के भन्नुहुन्छ हेरौँ गएर, किनकि पास त गर्नु पऱ्यो अब गाडी। गाडी पास नगरी त हुँदैन, गाडी मेरो नाममा छ। गाइस देख्न सक्नुहुन्छ म बाटो चोकमा आइसकेको छु। अब यहाँबाट गाडी लिन्छु अनि जान्छु गाइस। गाइस यहाँ बसेर गाडी पाइला जस्तो भएन, अलिक अगाडि गएर पाइन्छ होला, अलिक अगाडि जाउँ है।
तपाईँको घर चाहिँ कता?
मेरो घर यहीँ हो, कहाँ भन्नलाई तपाईँको तेलीबारी नै।
ए तेलीबारीमै?
त्यहाँ धाइजनमा ग्यारेजमा एउटा काम थियो कि सानो, अनि हिँडेको यही garage. Thank you so much यार साथी।
मभन्दा धेरै सिनियर होला तपाईँ।
यहाँ म अहिले 20।
तपाईँ कति वर्ष पुग्नुभयो? म त भर्खर 19।
त्यो हो र? ल ल ल, thank you. के छ हौ दाइ? म त के हो, म त मलाई त फसाइदिनु भयो त यार तपाईँले। न जवाब उयो पास गर्छ न के।
होइन, ऊ मान्छे ऊ म अहिले पास गर्नुपर्ने हो।
त्यो त नि उसले पनि बुझ्नुपर्ने कुरा हो क्या दाइ। अनि म त छक्क परिसकेँ यार, फोनै उठाउँदैन।
अनि नम्बर छ नि, फोन गर्नुहुन्छ।
फोन त उठाइदिनु पऱ्यो नि, फोनै उठाउँदैन मेरो।
हेलो, यहाँ कुरा गर।
बोलाउनु त, यहाँ बोलाउनु त, यहाँ आउनु भन्नु।
मोबाइल स्पिकर भएर हुन्छ। मोबाइल पनि कस्तो खतरा मोबाइल।
गाइस अहिले फिलहाल त्यो मान्छे चाहिँ घरमा रहेनछ, त्यही भएर अहिले हामीले केही गर्न सकेनौँ।
आशा गर्छौँ भोलि पर्सितिर उसलाई भेटौँ भनेर, अनि भेटेर चाहिँ अनि त्यहाँपछि कुरा गर्ने। अहिले यहाँ एउटा ग्यारेजमा आएको थिएँ म, त्यो ग्यारेजको घर छेउमा उसको घर रहेछ, अनि उसलाई चाहिँ भेटिएन। तैपनि नभेट्दाखेरि पनि फिलहाल एउटा दाईसँग चाहिँ कुरा भयो, त्यो दाईले चाहिँ भन्दैछन् अहिले मान्छे छैन घरमा भनेर भन्दैछन्। अब हेरौँ। अनि के अरे कहाँ मरिमराउ भएको छ अरे, त्यहाँ जानुभएको छ अरे, अब भोलितिर आउनुहुन्छ अरे, अनि भोलि आएपछि कुरा गर्नुपर्छ भन्नुहुँदैछ। त्यसै गर्नु पर्ला गाइस। अब यहाँदेखि म घर जान्छु, अनि घर गएर के हुन्छ हेरौँ। यो कुरा चाहिँ इनिसिएटिभ लिनुपर्छ यो कुरालाई भनेर, तैपनि उसले इनिसिएटिभ नलिकन यतिकै केयरलेस गरिरहेछ क्या। त्यो गाडी चाहिँ अब अहिले फिलहाल पास नगरिकन यत्तिकै त राख्नु भएन नि त यार। अब म पनि सधैँ घरमा बस्छु भन्ने पनि त हुँदैन, कहिले कहाँ जान्छु भनेर अब उयो हुन्छ। अनि फट्टै अब म कतै गइहालेँ भने त अब फिलहाल त्यो गाडी त रकरै भयो नि त। अनि त्यही भएर चाहिँ मलाई यो पास गरी यो लफडा चाहिँ खतम गरिहाल्नु मन लागेको थियो। र अब भोलिको दिन काहीँ केही त्यस्तो भगवान्ले नचाहँदा दुर्घटनाहरू केही भइदियो भने त गाडी त मेरो नाममा छ, अनि अनाथ त मलाई हुन्छ नि त। त्यही भएर चाहिँ गाडी पास गर्नु मन लागेको मलाई। हेरौँ गाइस, अब भोलि दाइलाई भेटेर भोलि कुरा गर्छु म। दाइले मलाई लिफ्ट दिइसक्नु भयो, धन्यवाद मेरो दाइ। देख्न सक्नुहुन्छ अहिले फिलहाल म फर्किसकेँ घर। Thank you so much for watching my vlogs guys. Like subscribe गर्न नबिर्सिनु होला। तपाईँको एउटा सानो सब्सक्राइबले मलाई मोटिभेट दिनु सक्छ अगाडि बढ्नको लागि। Thank you guys, see you next vlog.